अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
एउटा पहाड चढेपछि मात्रै थाहा हुँदो रहेछ बल्ल अलि धेरै पहाडहरू चढ्नु बाँकी नै छ भनेर। नेल्सन मण्डेलाको यो भनाइ सँगसँगै आजको कार्यक्रम लेस अनमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका कल्पना पौडेल। आज हामी कमल गाउँपालिकाको पहिलो छापाखाना मोनिका आर्ट्समा आइपुगेका छौँ र आज हामीसँग हुनुहुन्छ मोनिका आर्ट्सका प्रोप्राइटर गजेन्द्र कुमार कुलुङ राई। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँको परिचय?
मेरो नाम गजेन्द्र कुमार कुलुङ राई हो। यस कमल गाउँपालिकामा लगभग 20 वर्ष जति भइसक्यो व्यवसाय गरेको। पहिलादेखि नै सङ्घर्ष गर्दै गर्दै आज यो ठाउँमा आइपुगेछु। यसरी नै चलिरहेछ भनौँ न।
हजुरको जीवनबारे सङ्घर्ष अलिकति थोरै केही बताइदिन।
सङ्घर्ष त अब सुरुमा धेरै नै सङ्घर्ष गरियो। सानो बाल्यकालदेखि नै चित्रहरू कोर्ने, लेख्ने कामहरू गर्दा गर्दै अब स्कुल लाइफमा पनि धेरै चित्रहरू कोरिन्थ्यो, फोटोहरू बनाइन्थ्यो। त्यो गर्दा गर्दै पनि अब त्यतिले मात्रै भएन, अनि रङहरू ब्रसहरू चलाउनुको लागि पनि पर्ने भयो। त्यसरी अब ट्रेनिङ गरियो। त्यसमा पनि यहाँ चाहिँ अब मैले 2054-55 सालमा वीरेन्द्रनगर सुर्खेतमा मैले उहाँ सिकेको हो। सिकेर आएर 2000 लगभग कति 59 सालबाट कमल गाउँपालिका भनौँ, त्यतिखेर त तुपगाछी नै थियो, तुपगाछी 7 थियो, केरखा बजार। त्यतिखेर 2059 साल फाल्गुनको महिनाबाट चाहिँ मैले मोनिका आर्ट स्थापना गरेर चाहिँ यहाँ सुरुवात गरेँ।
मोनिका आर्ट्स नै नाम राख्नुको मुख्य रहस्य?
मोनिका आर्ट्स चाहिँ मेरो जेठी छोरीको नामबाट चाहिँ सुरुवात गरेको हो।
मोनिका आर्ट्स सञ्चालनका क्रममा कतिजनालाई रोजगार दिइसक्नु भएको छ?
अहिले हालसालै भनेको दुईजना भाइहरूले रोजगारी पाइरहेछन् र म अनि मेरो श्रीमती जम्मा चारजना निरन्तर हामी लागिरहेछौँ।
चारजना निरन्तर हो।
हजुर।
मोनिका आर्ट्स सञ्चालन गर्दा के कमाउनु भयो र के गुमाउनु भयो हजुरले?
गुमाउनु त खासै मैले त्यस्तो गुमाए जस्तो लाग्दैन, बरु कमाएकै छु। अब धन सम्पत्ति कमाउनु नसके पनि नामहरू चाहिँ निकै कमाएकै छु भन्नु पर्ला। अलिअलि प्रगति पनि गरेकै छु। हिजोको दिनमा अब हातले लेखिन्थ्यो भने होइन, सङ्घर्ष गरिन्थ्यो भने अहिले मोनिका आर्ट डिजिटल युगमा आइसकेको छ। त्यही भएर म सन्तोषै छु भन्नुपर्छ।
मोनिका आर्ट्सले कमल गाउँपालिकामा मात्रै बजार छ कि बजार व्यवस्थापन के कस्तो गर्नुभएको छ? अन्त के कस्तो छ?
अन्त त मेरो अब कामहरू अन्तबाट पनि आउँछ, त्यस्तो अब अन्त त व्यवसाय बढाउने सोच बनाएको छैन। अन्तबाट पनि कामहरू आउँछ भनौँ न, शिव शताक्षी भयो, चुलाचुली भयो, त्यताबाट पनि कामहरू आउँछ।
हजुरको भावी योजना के छ?
भावी योजना त अहिले मैले त्यसरी अब बनाएको त छुइनँ। अब अहिले यस भनौँ न अहिलेको परिस्थितिमा व्यवसायहरू पनि अलिक खच्किँदैछ, त्यही भएर त्यस्तो साह्रो ठुलो ठुलो अब त्यो सपनाहरू चाहिँ मैले देखेको छुइनँ। अब गर्दैछौँ, अब पछि के हुन्छ त्यही अनुसार अब अघि बढ्दै जाने योजना चाहिँ बनाएर आएको छु।
मोनिका आर्ट्सका सेवा सुविधाहरू चाहिँ के कस्ता रहेका छन्?
अहिले मोनिका आर्ट्समा धेरै कुराहरू बन्छ भनौँ, अब ब्यानर बोर्डहरू भयो, फोटोहरू भयो, फ्रेमिङका कामहरू भए होइन, छपाई सम्बन्धी सरकारीका कामहरू भए, छपाईसम्म अब आइडेन्टिटी कार्ड भए, शिलालेख मार्फत शिलालेख पनि हालसालै त्योबाट सुरु गरिएछ।
अनि धेरै कामहरू हुन्छ भनौँ न यहाँ।
र अन्त्यमा यस व्यवसाय सञ्चालन गर्नेहरूका लागि सुझाव सल्लाह के कस्तो दिनुहुन्छ?
व्यवसाय गर्नको लागि मेहनत चाहिन्छ, त्याग तपस्या पनि चाहिन्छ। अहिले व्यवसाय गरेर अहिले पैसा कमाइहालिन्छ भने सकिँदैन, केही समय कुर्नुपर्छ, मेहनत पनि गर्नुपर्छ, लगाम लगाएर काम गर्नुपर्छ, केही आफूमा पनि कला हुनुपर्छ, अनि मात्रै सकिन्छ। धैर्य गर्न सक्ने क्षमता हुनुपर्यो आफूमा, अनि मात्रै व्यवसाय गर्न सकिन्छ। हतारमा भने अहिलेको अहिले कमाउँ, अहिले के अरे तातै खाउँ तातै मरिजाउँ जलिजाउँ भन्ने जस्तो हुँदैन। व्यवसाय भनेको धेरै धैर्यता लिएर चाहिँ गर्नुपर्ने हुन्छ। र
सङ्घर्ष सँगसँगै अघि बढ्नु पर्यो हजुरको भनाइ।
हजुर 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 गर्दै यसरी नै अब नयाँ आउने पिँढीहरूलाई पनि धेरै कामहरू चाहिँ अब अहिले त पहिला जस्तो छैन। अहिले त धेरै कुरोहरू पनि अहिले युट्युबमा हेरेर होइन सिक्न सकिन्छ, सजिलै छ, तर मेहनत चाहिँ गर्नुपर्छ, हुन्छ भनौँ न।
हजुरको व्यस्त समय हाम्रो लेस अन कार्यक्रमलाई दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मेरो तर्फबाट पनि।
हस् त, लेस अन कार्यक्रम आजलाई यति नै। केही सुझाव सल्लाह भए कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन अनुरोध गर्दै कार्यक्रम प्रस्तोता म कल्पना पौडेल लगायत ड्यु टिभीलाई पनि बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।